वर्षपछि फेरि तिमीसँग भेट हुन्छ भन्ने कल्पना पनि गरेकी थिइनँ।
मैले पनि यतिका वर्षपछि फेरि भेट होला भनेर कल्पना पनि गरेको थिइनँ। तिमी त पहिलाभन्दा निकै दुब्लाइछौ।
होइन होला,
हो, धेरै वर्ष पहिले मेरो अङ्गालोले नापेको तिम्रो शरीर यति पातलो थिएन र पहिलाभन्दा धेरै सुन्दर पनि देख्दैछु। तिम्रो यो आँखाको गहिराईलाई पहिलाभन्दा झन् गहिरो देख्दैछु।
सायद तिम्रो सपना देख्दा देख्दै अझै गहिरो भएको हुन सक्छ।
तिमीले कलेजमा गरेको त्यो पहिलो चुम्बन म जिन्दगीभरि बिर्सन सक्दिनँ, जसले मलाई प्रेमको संसारमा यात्रा गर्न सिकायो।
तिम्रो सहाराले त मलाई आजसम्म एक्लै बाँच्ने साहस दिएको छ। फेरि तिमीलाई पाएँ, धन्य भएकी छु।
अङ्कल यो के गर्नु भएको?
माया गरेको?
अङ्कल यो ललिपप पक्राउनुहोस् त, म पनि अन्टीलाई एकचोटि माया गरौँ।
हे, पखेर उम्रेको छैन, उड्न खोज्छ, भाग। आजभोलिको बच्चाहरू पनि के हो के हो। ए भयो, तिम्रो कमी पुरा गर्नलाई मैले दिव्यासँग बिहे गरेको हुँ। आज उसले कुनै कुराको कमी हुन दिएकी छैन मलाई। म खुसी छु उसँग। अनि तिमीले बिहे गर्यौ?
तिम्रो यादमा बाँच्ने बानी भयो रवि। बाँकी जिन्दगी पनि अब यसरी नै बिताउन चाहन्छु। तिमीले त बुवा आमाको एक्लो छोरा हुनुको कर्तव्य पुरा गर्यौ अनि मबाट टाढा भयो, तर मैले त तिमीलाई बिर्सनै सकिनँ। कुनै केटाको अनुहारमा पनि मैले तिम्रो अनुहार पाउन सकिनँ। त्यसैले बाँकी जिन्दगी तिम्रो यादमा बिताउन चाहन्छु रवि।
नरौ श्रेया, नरौ।
तिम्रो यादमा जमेको आँसु तिम्रै अगाडि बग्न देऊ, बग्न देऊ रवि।
रवि, घरको खुसी कहाँ थन्काएर आउँछौ तिमी हिजो आज? मैले तिमीलाई पहिला पनि सोधेकी थिएँ, यो श्रेया भन्ने केटी को हो? को श्रेया भन्ने?
प्लिज दिव्या, मलाई यस्तो अनावश्यक कुराहरू गरेर टेन्सन नदेऊ। यो नबिर्स मैले तिमीलाई कस्तो अवस्थामा भेटेको थिएँ भनेर, र आज तिमी कस्तो अवस्थामा छौ।
मेरो अतीतले वर्तमान चिप्लन्छ भन्ने कुरामा मलाई फिटिक्कै विश्वास छैन। रवि, दुई चारवटा किताब त मैले पनि पढेकी छु। मेरो चैतन्यलाई दल भससँग साटेर म मेरै बर्बादीको तमासा हेरिरहँ? Impossible, impossible Rabi.
Divya!
वाह रवि वाह, यही त बाँकी थियो एउटा, किन रोकिन्छ? हान हान मलाई। आखिर लोग्ने मान्छे नपर्यो तिमी।
हेलो, कहाँ छौ तिमी?
हेलो, म अफिसमै छु,
सुन न, म भोलि हङकङ फर्किँदैछु, त्यसैले तिमी साँझ मेरोमा आउन है।
भन न। कोसिस गर्छु।
प्लिज, म तिमीलाई कुरिरहेकी हुन्छु।
Okay,
Okay, see you.
Cheers.
आज म तिमीसँग केही चिज माग्न चाहन्छु।
के चिज भन न।
आजसम्म तिमीले दिव्यालाई दिँदै गरेका रातहरूमध्ये आजको एक रात म तिमीसँग माग्छु। प्लिज रवि,
तर दिव्या मलाई कुरेर बसेकी हुन्छ।
मैले अहिलेसम्म गरेको त्यागको बदला तिमी मलाई एक रात दिन सक्दैनौ? दिव्यालाई फोन गरिदेऊ, कुनै बहाना बनाइदेऊ। रवि, म भोलि हङकङ फर्किँदैछु। फेरि फर्कन्छु फर्किन्न थाहा छैन। त्यसैले दिव्यालाई फोन गरेर आज आउँदिन भनिदियो।
श्रेया, बिहे गरेदेखि म बाहिर बसेको छैन, ढिलै भए पनि जानुपर्छ।
मैले तिम्रो लागि जीवन दिएँ, तर तिमी मेरो लागि आज एक रात दिन सक्दैनौ? दिव्यालाई फोन गर, म आज आउन सक्दिनँ भन।
हेलो रिसेप्सन, एकजनालाई 201 मा पठाइदिनुहोस् न।
हेलो दिव्या, सुन न, म अझै नगरकोटमा छु, पानी परिरहेको छ, म आज आउँदिनँ है, यतै साथीहरूसँग बस्छु होला।
रवि, तिमी डिनरमा के लिने?
सुन न, म भोलि बिहान आउँछु है, राखेँ भाइ।